अब राख।
सिजर यहाँ छ नि।
फी पनि पऱ्यो कि हाम्रो, बुझ्नु भएन?
अहिले।
अँ।
ए, म्याङ्गो जुस भरे खान्छु केटाकेटीले अहिले नखाने है।
वाउ, के हो यो हजुर?
चिकन हजुर यो।
Chicken wings?
हजुर।
समर बार्बिक्यूको शुभकामना तपाईँहरूलाई। एकदमै मिठो मिठो खानुहुँदैछ। के के खानुहुँदैछ? चिकन विङ्स, बिबिक्यूको है। लु, मेरो स्टुडेन्ट पनि आउनुभएछ। हेलो, नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर।
न्यु जर्सीबाट आउनुभएको है?
हजुर हजुर। हल्का पेट पूजा गर्नु लाग्यो।
म अहिले अब एकछिनमा जान्छु। यहाँ हाम्रो सचिव हुनुहुन्छ, सचिवज्यू। आज हाम्रो तमु परिवार न्युयोर्क इङ्क अमेरिकाको महासचिवज्यू हुनुहुन्छ। उहाँकै निमन्त्रणामा म आज यहाँ आएको छु। उहाँले खानेकुराहरू पकाएर एकदम धन्यवाद।
आइदिनु भएकोमा। तपाईँलाई खानाहरू कस्तो लाग्यो?
मिठो मिठो। सबैभन्दा ठुलो कुरो त welcome मिठो हो।
Okay, thank you. सबै खानाहरू सेलरोटीदेखि लिएर चना, आलुदम, अचार, अनि बार्बिक्यू मासु त भइहाल्यो। सबै अहिले बिहान नै बनाएको लिएर।
बिहानै नै बनाउनु भएको? हेर्नुहोस् है दर्शकवृन्द, बिहानै बनाएको खानेकुरा आज सकिन आँटिसक्यो अरे। ए, चना, आलुदम, अचार, अन्डा, क्रोसन, बिबिक्यू है, तरकारीहरू सबै आज बिहान बनाएको भन्नुभएको छ हाम्रो महासचिवज्यूले। हेलो, नमस्ते है तपाईँ सबैजनालाई। मिठो मिठो खाइरहनु भएको छ?
एकदम मिठो छ।
कति तल भयो यो खानुभएको? दोस्रो पटक कि तेस्रो पटक कि?
के हो?
अँ।
होइन, एउटैमै कन्टिन्यू गइरहेछ।
कन्टिन्यू गइरहेछ। भनेपछि यो एकैचोटि 1.5 प्लेट, 2 प्लेट त्यस्तै त्यस्तै?
छैन।
होइन? हजुरले कतिको खाइरहनु भएको छ?
एकमा रनिङ गर्दैछ।
भर्खर हो?
हजुर।
ए, हजुरको?
भर्खर सुरु हुँदैछ।
भर्खर सुरु। तपाईँको?
खाँदैछु दाजु।
ए, ल ल, खानुहोस् है मिठो गरेर।
हजुर, हस्, धन्यवाद।
खानुहोस् हजुरले पनि छिटो छिटो खानु त, खानु त, कता खाने यसरी हेर्नु त। एकान्तमा बसेर तपाईँ किन टोलाउनु भएको? तपाईँको साथी कोही भएन?
होइन, छ छ, सबैजना साथी हो नि त यहाँ।
ए, तपाईँ एक्लै हुनुभयो, त्यही भएर तपाईँलाई मैले अलग्गै खिचिदिएको।
ए, thank you, thank you.
सबैजनालाई राम राम छ है हजुरहरू सबैजना। हजुरहरूलाई लोसारको शुभकामना। लोसार भन्नाले समर, के भन्छ, हाम्रो बार्बिक्यूको शुभकामना। लोसारै भन्नु पर्यो, लोसार जतिकै त हो नि यो। हजुर। नमस्ते। झोरले के जोजोलपा होइन, झोरले के भन्ने हामीहरू? आमा के भन्छ? जोजोलपा। छेउजाले, छेउजाले, छेउजाले। यहाँ मेरो हेलो, रमाइलो भइरहेछ आज।
नमस्ते, नमस्ते।
तपाईँले एक्लै टोलाइरहनु भएको रहेछ, तपाईँको साथीहरू खोइ?
मेरो साथीहरू यहाँ।
ए, त्यहीँ हुनुहुन्छ। ए। नमस्ते।
देख्नै गाह्रो यार।
देख्दै गाह्रो यङ म्यानलाई।
जमेका सरदेखि त देख्नै गाह्रो।
जमेका सरेको अस्ति म घरै भेट्न गएको पनि छैन यो मान्छे। घर आएको म अस्ति एकचोटि। कहिले? एकचोटि आएको थियो।
लाटाको खुट्टा बाटोमा पर्यो, त्यो भएर ढिलो भएको हिजो।
त्यही भएर ढिलो भयो।
लु, कार्यक्रम सञ्चालन सुरु गर्नु पऱ्यो नि त हजुर। नमस्कार, हाम्रो तमु परिवार न्युयोर्क इङ्क अमेरिकाकी अध्यक्षज्यू, हजुरको यो तेस्रो कार्यकाल, तेस्रो कार्यकालको यो मेरो दोस्रो बार्बिक्यू पिकनिक कार्यक्रममा मलाई पनि बोलाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरहरूको यो कार्यक्रममा कतिजना मान्छेहरू आउने सम्भावना छ?
नमस्कार। अब यो हाम्रो तमु परिवारको चाहिँ यो समर बार्बिक्यू हो, एभ्री इयर हुन्छ यो।
हजुर।
समर पिकनिक चाहिँ। अनि अब मान्छे त थुप्रै छ, अब आउँदै हुनुहुन्छ, कोही भर आउँदै हुनुहुन्छ होइन, तर हाम्रो चाहिँ एस्टिमेट 100-200 जना हाम्रो मेम्बरहरूको मात्रै होइन, त्योभन्दा बाहिर पाहुनाहरू पनि हुनुहुन्छ। हरेक सङ्घ संस्थाको अध्यक्षहरू पनि आउँदै हुनुहुन्छ, कोही आइसक्नु भएको छ, कोही आउँदै हुनुहुन्छ। र यो आज यो समर बार्बिक्यू चाहिँ सभ्य र भव्य हुन्छ कि भन्ने ठुलो आशा लिएको छु।
यो कार्यक्रममा के के गर्नुहुन्छ तपाईँहरू? खानेकुरा त छँदैछ होइन, त्यो बाहेक के के गर्नुहुन्छ?
हजुर। ए, हाम्रो बच्चाहरूको गेम छ, अनि हाम्रो गुरुङ समुदायहरूको खेलहरू जस्तो ठेला हान्ने होइन, रस्सी तान्ने, अनि बच्चाहरूको चम्चा गेमहरू, आमा पार्टीको नाच होइन, यिनीहरू त छँदैछ।
खेलहरू?
तर स्पेसली ठेला हान्ने र रस्सी तान्ने चाहिँ छ। यो चाहिँ छ, अब सुरु हुन्छ एकछिनमा।
तपाईँको यो अब अन्तिम हो कार्यकाल?
मेरो अन्तिमै हो। मेरो यो 3 कार्यकाल भइसक्यो, अब 1 वर्ष छ।
हजुर।
अनि त्यो सकेपछि अरू दाइहरू नै आउनुहुन्छ।
कस्तो भइरहेछ तपाईँको कार्यकाल? यो के भन्छ अवधिभित्र 3 पटक बनिसक्नु भएको छ अध्यक्ष होइन?
हजुर।
तपाईँको के भन्छ सम्पूर्ण सदस्यहरूले तपाईँलाई कतिको साथ दिएको जस्तो लाग्छ?
अब संस्थागत रूपमा काम गर्दाखेरि उहाँहरूले जुन जिम्मेवारी दिएर मलाई यो जुन दोस्रो काल पनि नभएर तेस्रो कालको अध्यक्ष पद दिनुभएकोमा राम्रै छ, राम्रै गरिरहेको छ। सबैले सपोर्ट गर्नुभएको छ दाजुभाइ दिदीबहिनीहरूले। र संस्थामा बसेपछि एकजनाले मात्रै गर्न सक्दैन, हामी सबै मिलेर यो अध्यक्ष त एउटा नाम मात्रै हो होइन, काम गर्ने भनेको हामी सबै मिलेर हो। र यसमा चाहिँ हाम्रो गुरुङहरूको भाषा, संस्कार, संस्कृति त्यही जोगाउनलाई नै उस गराएको। त्यो पनि हामी अमेरिकामा भएपछि मेन उद्देश्य भनेको हामीले भाषा, संस्कार, संस्कृतिलाई जोगाउने हिसाबले चाहिँ अहिलेको यहाँ जन्मेको नानी बाबुहरूलाई चाहिँ सिकाउने, सिक्ने होइन, एउटा सिक्ने प्लेटफर्म पनि चाहियो। सिक्छु मात्रै भनेर भएन होइन, एउटा स्टेज पनि चाहियो, नाच्छु मात्रै भनेर भएन। त्यसको लागि चाहिँ हामीले सम्पूर्ण
अवसर।
सम्पूर्णलाई अवसर दिएको छ, अवसर पाएको पनि छ होला। र यही हो। यसमा सम्पूर्णले सहयोग गर्नुभएको छ।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ भने अब मैले प्राय कार्यक्रमहरूमा चारैतिर डुलिरहेको हुन्छु म पनि अघि।
हजुर।
अनि तपाईँको त के भन्छ आफ्नै व्यवसाय पनि छ होइन, ह्याप्पी किचन पनि छ।
हजुर।
तपाईँको के भन्छ भएन अरू के भन्छ प्रोग्राम इभेन्टहरूमा तपाईँहरूले आफ्नै एउटा उयो पनि खोल्नु भएको छ।
हजुर।
भनौँ न के अरे अर्को के भन्छ त्यसलाई, तपाईँहरूको आफ्नै एउटा ग्रुप छ।
छ।
त्यसपछिबाट यो आफ्नो तमु परिवार छ, त्यसपछिबाट भएन फेरि एक्स्ट्रा पनि हुन्छ के के जाति बिजनेसहरू है।
हजुर।
कति भ्याउनुहुन्छ होइन, सबैतिर भ्याउनुहुन्छ, कुद्नुहुन्छ। तपाईँ कति मलाई हेर्दाखेरि खुसी लाग्छ।
हजुर।
अनि तपाईँको जुन प्रकारको इनर्जी छ, जुन प्रकारको तपाईँको एउटा सकारात्मक विचार छ सबै के भन्छ सम्पूर्ण सङ्घ संस्थाप्रति होइन, अनि त्यसपछिबाट तपाईँले दिनुभएको योगदानको तपाईँलाई कहिलेकाहीँ कदर गरेको जस्तो लाग्छ लाग्दैन?
लाग्छ। अब यो पाउनु भन्दा पनि आफूमा आत्मसन्तुष्ट हुनुपर्छ भन्ने हो। यो समय निकाल्नु र समय दिनु भनेको चाहिँ स्वइच्छा हुनुपर्छ, आफूमा इच्छा हुनुपर्छ। इच्छा नै छैन भने त कुनै काम पनि सफल हुँदैन होइन। सङ्घ संस्थामा त सम्पूर्णले सहयोग गर्नुहुन्छ, प्लस मेरो बिजनेसमा मेरो परिवारहरूले सहयोग गरेको छ होइन। विदाउट परिवार त फ्यामिली त यो के पनि गर्न सक्दैन। र सबभन्दा ठुलो चाहिँ आफू आत्मसन्तुष्टि हो। किनभने केही पाउँछु भनेर होइन कि हामीले केही भएको समय एउटा सोच होइन, एउटा विचार कसैलाई सेयरिङ गर्दाखेरि पनि आनन्द हुन्छ होइन। कतिको दुःखहरू हामीले सेयर गर्दा पनि आफूले भोगेको दुःखहरू पनि उहाँहरूलाई सेयर गर्दाखेरि एक किसिमको आनन्द हुन्छ होइन। समय निकाल्ने भनेको इच्छा हुनुपर्छ। इच्छा छैन भने कहीँ पनि के पनि गर्न सक्दैन। इच्छा हो सबभन्दा ठुलो। इच्छा भएपछि समय चाहिँ निकाल्न सकिन्छ, सजिलै छ जस्तो लाग्छ मलाई।
अन्तिम शब्द है।
हजुर।
मनिता गुरुङ तमु परिवार अर्थात् ह्याप्पी किचन अर्थात् कुनै पनि प्रोग्रामको इभेन्टको अर्गनाइजर अर्थात् भनौँ न साथीभाइहरूको मनिता गुरुङ, यही मध्येमा चुज गर्नु पऱ्यो भने तपाईँको?
हजुर। हजुर। ओ my God, यो त एकदम अब मैले यो चुज गर्ने भन्ने कुरो होइन, उहाँहरूले मलाई कसरी चुज, कसैले संस्थापक अध्यक्ष भनेर हेर्नुहुन्छ होला, कसैले चाहिँ इभेन्ट मेकर भनेर हेर्नुहुन्छ होला होइन। मलाई इभेन्टहरू गर्न नि मनपर्छ। पहिला संस्थामा नभएर पनि मैले गर्दै थियो होइन। लेडिज नाइट भन्ने न्युयोर्कमा फर्स्टचोटि हामीहरूले गरेको हो र अहिले चाहिँ अब अलिक संस्थागत रूपमा गएपछि मैले त्यो गर्न छोडिसकेको छ। र यो इभेन्ट गर्न पनि एउटा इन्टरटेनमेन्ट हो, यो कमाउने धमाउने भन्दा पनि एउटा आफूलाई गर्दाखेरि आनन्द लाग्छ। यसको नि मेरो आफ्नै छुट्टै ग्रुप छ होइन। भन्दा नि अब मान्छेले कसरी लिन्छ, म त मनितालाई यही भन्नु भन्दैन कि मलाई जहाँ जो त इभेन्ट मेकर, बिजनेस वुमेन होइन, संस्थाको अध्यक्ष भनेर जसरी लिनुहुन्छ आम ओके, म चाहिँ यही भन्नु भन्दैन, तर मलाई खुसी लाग्छ।
तर मनिता सिङ्गलमा एउटा कुरा भन्नुपर्दा, समग्रमा भन्नुपर्दा, who is she? Manita Gurung के हो, को हुनुहुन्छ?
अब मनिता गुरुङ भनेको एउटा, खै मैले त के भन्ने, म राजनीति आउँदिनँ होइन। म चाहिँ स्वच्छ मेरो मनले होइन, म सकेको सबैलाई सहयोग गर्न चाहन्छु होइन।
सबैलाई सहयोगी होइन, मेन कुरा चाहिँ मलाई टच हुन्छ, कसैले मलाई राम्रो गर्छ भने of course I can do for them होइन, त्यही हो।
सहयोगी, हृदय भएकी। मनिता गुरुङलाई हामीले अब भविष्यमा गएर होइन, नेपालको प्रतिनिधित्व गरेर अमेरिका जस्तो देशमा कुनै न कुनै राम्रो एउटा पोस्टमा, कुनै न कुनै एउटा क्षेत्रमा देख्न पाऊँ भन्ने आशा गर्दै यो तपाईँको बार्बिक्यू सफल रहोस्, हजुरको के भन्छ कार्यक्रम पनि सफल रहोस्।
Thank you.
जुन हाम्रो यो लोसार कार्यक्रम भयो, हाम्रो के के कार्यक्रम गर्नुहुन्छ नि, तपाईँको सबै कार्यक्रम सफलै छ।
हजुर। हजुर।
त्यो तपाईँको सकारात्मक विचार र तपाईँको सोच र आफ्नो कार्यप्रतिको एउटा वफादारिताले पनि त्यो भएको हो होइन।
हजुर, हजुर।
त्यही भएर त्यो चाहिँ रहोस् सधैँ। अनि तपाईँलाई चाहिँ जहिले पनि म यस्तै हाँसेको हेर्न चाहन्छु।
Thank you so much.
धेरै धेरै धन्यवाद।
दाइहरूको आशीर्वाद होइन, सबैलाई सधैँ राम्रो होस्, सबैलाई राम्रो होस् होइन, सबैको कल्याण होस्।
हस्।
Thank you so much दाइ।
हाम्रो अमेरिकाको न्युयोर्क स्थित ज्याक्सन हाइटमा हामीले एकजना कलाकार, जसले चाहिँ एकदम हास्य कलाकार बनेर अर्थात् कल्चरल नृत्यहरू गरेर धेरै नेपाली मानिसहरूको मन जित्न सफल भाइ कलाकार, नाम आफै भन्नुहोस्।
नमस्ते, मेरो नाम रुतमान गुरुङ फ्रम लमजुङ।
लमजुङ।
अहिले म यहाँ अब
अनि आजको यो के भन्छ कार्यक्रममा
हजुर।
कस्तो माहौल भइरहेछ? रमाइलो भइरहेछ?
एकदमै एकदमै रमाइलो माहौल भइरहेको छ।
हो? यो तमु परिवार न्युयोर्क इङ्क अमेरिकाले तपाईँको कलालाई कतिको साथ दिनुभएको छ?
एकदमै एकदमै साथ दिएर नि साथ म यो ठाउँसम्म आउनको लागि चाहिँ नि उहाँहरूको धेरै ठुलो हात छ है। जब म चाहिँ अब अमेरिका पहिला टेकेँ, तर गुरुङ समाज तमु परिवारको पनि धेरै ठुलो हात छ त्यसमा। उहाँले पनि बोलाएर उनीहरूको लोसार हर हर प्रोग्राममा मलाई चाहिँ अब सम्झेको हुन्छ। त्यही भएर म एकदम खुसी छु। त्यही भएर म सबभन्दा सुरुमै म आयो होला आज बार्बिक्यू पार्टीमा।
एकदम। अनि आजको कार्यक्रम व्यस्त?
एकदम व्यस्त।
के के काम गर्दैछ आज यहाँ?
एकदम राम्रो छ।
आज के छ काम?
काम मेरो खास मेरो त खाने र
खुवाउने कि खुवाउने, खाने मात्रै?
खुवाउने, खुवाउने।
ए हो?
खुवाउने हो, तर अहिले चाहिँ मान्छे अलिकति उस भयो, भिड धेरै भयो। अब आफै हालेर खाँदैछ अहिले। एक सुरुमा चाहिँ मान्छे को कोलाई आयो, हल्का सर्भ पनि गरेको होइन, तर अहिले चाहिँ अब मान्छे धेरै भयो, कसले खायो कसले खाएन थाहा छ, आफूले यसो गरेर चाहिँ अहिले एकदम खुसी छु। तपाईँ पनि आइदिनु भयो, मेरो गुरु पनि आइदिनु भयो र सबैजनाको उपाल्नु भयो। तमु परिवारको बार्बिक्यूमा सबैलाई एकदम स्वागत छ, धन्यवाद छ।
धन्यवाद।
र यो भिडियो हेर्ने यहाँहरू सम्पूर्णलाई प्लिज नेक्स्ट टाइम पनि यसै माया गरिदिनुहोस्।
रुतमान गुरुङलाई।
रुतमान गुरुङलाई thank you.
कला संस्कृतिप्रति भुतुक्कै हुनुहुने र कलालाई सम्मान गर्नुहुने हाम्रो तमु परिवार न्युयोर्क इन्कका अमेरिकाका महासचिवज्यू, हजुरलाई स्वागत गरेँ है यो गोविन्द राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा। आजको यो समर बार्बेक्यू तथा पिकनिक कार्यक्रममा खास तपाईँहरूको यो आयोजना के को लागि गरिन्छ?
हाम्रो यो हाम्रो यो चाहिँ तमु परिवार न्युयोर्क इन्क अमेरिकाको वार्षिक कार्यक्रम अन्तर्गत यो समर बार्बेक्यू पनि पर्छ होइन।
पिकनिक मात्रै कि?
त्यसले गर्दा हामी प्रत्येक वर्ष चाहिँ हामीले समर बार्बेक्यू आयोजना गर्दै गइरहेका छौँ।
के को लागि गर्नुहुन्छ?
यो चाहिँ हाम्रो तमु परिवार न्युयोर्क इन्क अमेरिकाको आजीवन सदस्य, कार्य समिति, साधारण सदस्य, आजीवन सदस्यदेखि लिएर सम्पूर्ण दाजुभाइहरूको भेटघाट, मासु पोलेर खाने, रमाइलो गर्ने। अब यहाँ हाम्रो तमुहरूको ऐतिहासिक
खेल।
खेल छेलो प्रतियोगिता पनि हुन्छ। त्यसमा चाहिँ अब छेलो हान्ने प्रतियोगिता हुन्छ। त्यसमा चाहिँ जसले जित्छ उहाँलाई हामीले चाहिँ पगरी गुथेर, फुल लगाएर अनि हामीले तमुहरूको संस्कार अनुसार हुर्रे गर्ने चलन छ।
हजुर।
त्यो चाहिँ हाम्रो प्रमुख आकर्षण हुनेछ। अनि त्यसपछि महिलाहरूको खेल पनि हुनेछ। यसमा म्युजिकल चेयर, कुर्ची चाल भनौँ न होइन, त्यो। अनि बच्चाहरूको चाहिँ अब चम्चामा, के अरे, चम्चामा गुच्चा राखेर दौडिने, अनि डोरी तान्ने, अनि स्याक अफ रेस पनि छ, त्यो बोरामा बसेर दौडिने त्यो पनि छ हाम्रो बच्चाहरूको लागि।
पहिलाको गेम।
त्यति नै अब। त्यसको
महासचिवको काम के हुँदो रहेछ त?
महासचिवको काम चाहिँ अब अलराउन्डर नै, सबै चिज हेर्नुपर्ने हुँदो रहेछ होइन, गाह्रो नै छ होइन यसमा यो।
तमु परिवार न्युयोर्क इन्क अमेरिकाका प्रमुख व्यक्ति भन्दा के फरक पर्दैन?
हजुर।
मुटु नै भन्दा फरक पर्दैन महासचिवलाई?
मलाई? अब तपाईँहरूले भन्नुहुन्छ भने त अब मेरो के होइन, तर
महासचिवको भूमिका ठुलो हुन्छ।
तपाईँको भूमिका बिना त यहाँ काम गर्नु गाह्रो।
मैले काम गर्नु पर्दाखेरि चाहिँ मेरो अनुभवमा चाहिँ त्यस्तै लागिरहेको छ, सबै चिज जताततै हेर्नुपर्ने होइन, त्यसले गर्दाखेरि तपाईँले भनेअनुसार नै हो जस्तो लागिरहेको छ मलाई।
तपाईँको यो जुन कार्यकाल छ, कार्यकाल सफल रहोस् र आगामी दिनमा हजुरको अझै राम्रो राम्रो पदमा देख्न पाऊँ, राम्रो राम्रो कार्यक्रमहरूमा हामीलाई पनि बोलाउनु होला।
धन्यवाद,
त्यति भन्दै तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
तमु परिवार न्युयोर्क इन्क अमेरिकाका सदस्य होइन, सिनियर सदस्यमा राखिन्छ उहाँलाई र यो भनौँ संस्थाका हर्ताकर्ता पनि भन्नुपर्छ। अनि लोसार कार्यक्रमको त्यो बेला चाहिँ कार्यक्रम संयोजक पनि थिए होइन, सांस्कृतिक विभागको सरोज गुरुङलाई चाहिँ स्वागत गरेँ। आजको यो कार्यक्रममा तपाईँको प्रमुख भूमिका चाहिँ के रहँदैछ आज?
म आज मेरो प्रमुख भूमिका भन्दा पनि म चाहिँ आज अब यो हाम्रो के भन्छ अरे प्रोग्रामको
कोअर्डिनेटर?
एउटा कोअर्डिनेटर।
ओके। अनि आज त्यहाँ के के गर्ने?
आज अहिले चाहिँ हाम्रो त्यहाँ इन्ट्री भइरहेको छ। जति पनि यहाँ मान्छे आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ इन्ट्री मार्फत पर पर्सन $40 दिइरहेको छौँ। अनि अब हाम्रो खानेकुराहरू पनि रेडी भइसकेको छ। प्लस अब हाम्रो बच्चाहरूको लागि गेम छ होइन। अनि गेममा चाहिँ के के छ भन्दाखेरि चाहिँ ठेलो छ,
म्युजिकल चेयर छ, अनि चम्चा रेस छ,
म्युजिकल चेयर, चम्चा रेस, हजुर, डोरी तानातान, अनि अरू के छ होला,
डोरी तानातान, अनि अब खाने कार्यक्रम छ, नाच्ने कार्यक्रम छ।
नाच्ने कार्यक्रम छ।
आजको कार्यक्रम राम्रो होस्, सफल होस्, शुभकामना। ल,
हजुर, धन्यवाद, thank you.
तमु परिवार न्युयोर्क इन्क अमेरिकाका कोषाध्यक्षज्यू, ट्रेजर,
हजुर,
हजुरको परिचय आफै दिनुहोस् न।
म निरज घले, तमु परिवार न्युयोर्कको कोषाध्यक्ष।
हजुर। नेपाल कुन ठाउँबाट हुनुहुन्छ?
म काठमाडौँ, नेपाल।
पहिलादेखि काठमाडौँ नेपाल? पहिलाको घर
मेरो जन्मघर सिन्धुपाल्चोक जिल्ला, धोसन गाविस।
ए हजुर। हजुरको यो पहिलो कार्यकाल हो नि कोषाध्यक्ष?
कोषाध्यक्ष पहिलो कार्यक्रम।
त्योभन्दा अगाडि के कार्य, त्यो के पदमा हुनुहुन्थ्यो?
त्योभन्दा पहिला चाहिँ म त बोर्ड मेम्बर मात्रै थिएँ।
हजुर, हजुर।
एक्जिक्युटिभ बोर्ड मेम्बर।
तपाईँको कार्यकालमा जस कोष त बस मजाले जम्मा भइरहेको जस्तो लाग्छ नि।
प्रयास गर्दैछु।
हो। तपाईँको कार्यकालमा कोष कतिसम्म धेरै भयो भने तपाईँ खुसी हुनुहुन्छ होला?
यति नै भन्ने छैन, तर म सकेसम्म चाहिँ संस्थामा चाहिँ कोष अलिक बढी गर्ने, अलिकति यसमा चाहिँ अलिकति कोषलाई बढाउने, खर्च बढी भन्दा आम्दानी कम,
आम्दानी बढी गर्ने भने कम खर्च,
धेरैभन्दा धेरै मेम्बरलाई सहभागी गराएर उहाँहरूबाट धेरैभन्दा धेरै सहयोग जम्मा गर्ने, खर्च कम गर्ने, आम्दानी कम गर्ने, संस्थामा बचत बढी गर्ने र संस्थालाई आर्थिक रूपमा सबल बनाउने मेरो उद्देश्य छ।
हजुर, बचाउने, तपाईँको खास वास्तविक पेसा तपाईँको के हो?
म पेसाले सफ्टवेयर इन्जिनियर हो।
इन्जिनियर, Software engineer. Software इन्जिनियरले यतापट्टि कोषाध्यक्षको ट्रेजररको काम गर्दाखेरि गाह्रो हुन्छ कि हुँदैन?
गाह्रो हुन्न। मेरो आफ्नो स्किलले चाहिँ मैले कम्प्युटरमा यसलाई कसरी हिसाब किताब कसरी राख्ने, कसरी फर्मेट तयार गर्ने भन्ने सजिलो भएको छ।
हजुर। आजको यो कार्यक्रममा कति खर्च भयो होला?
खर्चको हिसाब त आउन बाँकी छ, लगभग अहिलेसम्म मोटामोटी 1500-2000सम्म भएको होला।
ठिकै छ,
अब त्यसभन्दा बाँकी अरू खर्च आउने बाँकी छ, अब ग्रोसरी आउने बाँकी छ।
हजुर।
मैले ओभरअल जस्ट अब यो जुन रक्सीको अनि त्यसपछि भ्यानको अरूको जति आएको छ यो खर्च, यसको खर्च आउन त अब अझ लाग्छ एक दुई।
बाँकी नै छ, ओके। तपाईँको यो कार्यक्रम आजको सफल होस्, तपाईँको घाटा नजाओस्, कोषमा पैसा जम्मा होस्, यही तपाईँलाई शुभकामना।
हस्, thank you.
Hello everybody, सबैजनालाई गोविन्द राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा स्वागत गरेँ।
नमस्ते।
इन्जोय गर्नु भइरहेको होला नि हजुरहरूले?
धन्यवाद।
हजुर, कस्तो भइरहेछ आजको?
एकदम रमाइलो भएको छ, सबैजना साथीभाइहरू भेट्न पाएको छ है।
रमाइलो भइरहेको छ। हजुर।
वर्षमा एकचोटि।
हजुर।
एकदम झन् हजुरले झन् हाम्रो क्यामेरा लिइरहनु भएको छ, सुनमा सुगन्ध। Thank you, धन्यवाद।
मिठो गरेर खानुहोस् है।
हजुर हस्, एकदम सधैँ।
हजुर नमस्कार हजुर।
हजुरले चाहिँ कति खानुभयो त?
मैले अलिकति खाएँ हजुर, खाएर रेस्ट है, तर धेरै सकेन हजुर।
तपाईँको ज्यान हेर्दा त धेरै खानुपर्ने अलिकति किन खानुभएको हजुर?
थोरै। हजुर, धन्यवाद हजुर।
Hi. Hello. Hi. How are you? Are you good? What you have? के खानुभयो? खायो? नेपाली कला संस्कृतिलाई धेरै माया गर्नुहुने अनि आफ्नो जाति र धर्मलाई, संस्कारलाई अझ माथि उठाउने, उभलाउने, हाम्रो विदेश भूमिमा पनि आफ्नो कलालाई अगाडि बढाइरहनुभएका एकमात्र कलाकार प्रेम गुरुङज्यूलाई चाहिँ मैले यहाँ ल्याएको छु। तमु परिवार न्युयोर्क इङ्क अमेरिकाको यस समर बार्बिक्यू कार्यक्रममा चाहिँ तपाईँलाई स्वागत गरेँ है।
धन्यवाद।
तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
म अहिले अमेरिका भुइँमा आएको छु, कर्मभूमिमा काम गर्ने।
तपाईँको भर्खर रिलिज भएको गीतको नाम भनिदिनुहोस् न, भिडियोको।
मेरो भर्खर मात्र मैले चाहिँ नेपाल गएर अथवा हाम्रो कौडा गीत, मौलिक गीत गरेर आएको छु। त्यो गीतको गीतकारी माया र अर्को चाहिँ गुरुङ भाषाको गीत ngolsio कोबाले मनपर्ने सोल्टिनी भन्छ। त्यो दुईवटा गीत मैले दर्जनवटा, 12वटा गीत भनौँ न गरेर आएको छु।
ओ, त्यो भागमा गोविन्द राईको एउटा पनि परेन?
होइन, गोविन्दको चाहिँ अब अमेरिकाको पार्टमा चाहिँ गोविन्द गुरुङसँग मैले चाहिँ अब चाँडै गर्दैछु भनौँ न। एउटा बच्चाहरूको पनि छ। र अर्को मैले रन्जिता बहिनीसँग अस्ति भेटेँ, उसको मेरो एउटा गीत गर्ने भनेर चाहिँ अहिले म त्यसैको तयारीमा लागिरहेको छु भनौँ। चाँडै चाहिँ हाम्रो यो गीत हुन्छ होला।
तपाईँ त त्यो भिडियो हेरेँ मैले, तपाईँ त झन् कलिलो कलिलो, अहिले पनि तपाईँलाई कलिलो देखेँ मैले। अस्ति पोहोरको साल गरेको गीतभन्दा कलिलो देखेँ तपाईँलाई त।
यो प्रयास हो, मेहनत हो। मैले फर्स्ट भिडियो बनाउँदाखेरि म एकदम मोटाएको थियो, नाच्दाखेरि पनि एकदम मोटाएको। हजुर। र फेरि मैले फेरि आफूलाई चाहिँ अब अलिकति ब्यालेन्स मिलाएर बनाएको।
ओके। एकदमै तपाईँको प्रयास राम्रो छ। तपाईँले आफ्नो व्यवसाय, आफ्नो परिवार, आफ्नो सङ्घ संस्था बाहेक पनि आफूले आफूलाई पनि मेन्टेन गरिरहनु भएको छ, अरूलाई पनि कामहरू दिनु भइरहेको छ र तपाईँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु र शुभकामना दिन चाहन्छु।
र अब छिट्टै पनि अब मैले एउटा गुरुङ भाषाको गीत, चलचित्र बनाउँदैछु, जुन मैले चाहिँ अलरेडी घोषणा पनि गरिसकेको छु।
चलचित्र। हजुर।
त्यो चाहिँ नेपालमै गएर हुन्छ होला।
हजुर।
र आधा पार्ट चाहिँ अब अमेरिकामै चाहिँ हुन्छ चाहिँ म भन्न सक्दिनँ अहिले। त्यसको आधा पार्ट चाहिँ बाहिर चाहिँ हुन्छ, तर कुन ठाउँमा हुन्छ त्यो अहिले मैले निश्चय चाहिँ गरेको छैन।
ओके।
फिल्मको नाम चाहिँ ngolsio मारा र सुनौलो सोल्टिनी भन्ने एउटा भाषालाई चाहिँ संरक्षण गर्नको लागि।
हस्। हजुरको कार्यक्रम पनि राम्रो होस्, होइन, भावी कार्यक्रम पनि राम्रो होस्।
हजुरको आशीर्वाद।
सधैँभरि तपाईँको कार्यक्रम राम्रो भइरहोस्। हजुरलाई धन्यवाद।
धन्यवाद।
Govinda Rai Entertainment.